www.aradioaudio.com.
Comedy club.
Comedy club.
Comedy club.
हँसाउने नचाउने हाम्रो एउटै कर्म।
टेन्सन दुःख भगाउने हाम्रो एउटै धर्म।
जोक्स भन्छौँ, व्यङ्ग्य हान्छौँ अनि रमाइलो पनि गर्छौँ। त्यही भएर त हामी सधैँ रेडियो अडियो आउँछौँ।
Comedy club.
यो तातो तातो न्यानो न्यानो मौसममा यसरी यो कमेडी क्लबको प्राङ्गणमा हाम्रो पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण मित्रहरू, रेडियो मार्फत हामीलाई सुनेर साथ दिनुहुने मित्रहरू, त्यसै गरी www.aradioaudio.com बाट संसारभरि हामीलाई सुनिरहनुभएका तमाम मित्रहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। म कमेडी क्लबको प्रस्तोता कुमार। लेडिज एन्ड जेन्टलमेन, हामी प्रत्येक पटक सम्बोधन गर्दा भन्ने गर्छौँ ladies and gentleman, beautiful women and handsy handsy man. किन त? किनकि हामी भन्ने गर्छौँ भगवानको पूजा आस्थाले हुन्छ, धूपले हुँदैन। भगवानको पूजा आस्थाले हुन्छ, धूपले हुँदैन। मानिस सुन्दर मनले हुन्छ, रूपले हुँदैन। आउनुहोस्, हाँस्ने र हँसाउने यो क्रम हो कमेडी क्लबमा। यो क्रमलाई आज पनि सुरुवात गरौँ। सुरुवातसँगै यसले निरन्तरता त पाइहाल्नेछ। लेडिज एन्ड जेन्टलमेन, हाँस्नको लागि तयार रहनुहोस्। म कमेडी क्लबको यो प्राङ्गणमा होइन, प्राङ्गणमा तपाईँहरू हुनुहुन्छ, यो मञ्चमा म निम्त्याउन चाहन्छु चर्चित युवा हाँस्य व्यङ्ग्यकार राजा राजेन्द्र पोखरेल।
एउटा डायलग हिट भयो लुट फिल्ममा, सङ्गत पनि कस्ता कुकुरहरूसँग गरिएछ, सङ्गत पनि कस्ता कुकुरहरूसँग गरिएछ। कुमार आओस् एकचोटि।
सङ्गत पनि साला कस्ता कुकुरहरूसँग गरिएछ।
त्यसपछि
त्यसपछि
मलाई पनि थाहा भएन, कुमारलाई पनि थाहा भएन। अहिले चाहिँ फेरि थाहा चाहिँ छ तर अहिले आएन, अथवा थाहा भएर पनि भन्ने लज्जा। सङ्गत पनि कस्ता कुकुरहरूसँग गरिएछ, यो डायलग हिट भयो, तर सङ्गत पनि कस्ता महान व्यक्तिहरूसँग गरिएछ यो कहिले हिट भएन र हिट बनाउने प्रयत्न पनि गरिएन। नकारात्मक सङ्गतहरूको चर्चा हुन्छ तर सकारात्मक सङ्गतहरूको चर्चा हुँदैन। म आज सकारात्मक सङ्गतको पनि केही चर्चा गर्न अनुमति चाहन्छु। मेरो एउटा साथी छ, साथीले कविता लेखेछ, मलाई सुनायो। साथीको नाम अहिले नभनौँ, गोप्य राख्नु भनेको छ, नाम नबताउने सहमतिमा एकजना अधिकारीले बताउनु भयो, समाचारमा आउँछ नि। त्यस्तै यो कविता पनि नाम नबताउने शर्तमा मात्रै उसले मलाई सुनाएको छ। उसको कविता यस प्रकार छ। म आइसक्रिम मनपर्छ भनेर सोध्छु, ऊ आइफोन मनपर्छ भन्छ। कहाँको आइसक्रिम, कहाँको आइफोन? म आइसक्रिम मनपर्छ भनेर सोध्छु, ऊ आइफोन मनपर्छ भन्छ। म आज डेटिङ जाउँ न त भन्छु, होइन ऊ त सपिङ जाउँ भन्छ। म आइसक्रिम मनपर्छ भनेर सोध्छु, ऊ मलाई आइफोन मनपर्छ भन्छ। म आज डेटिङ जाउँ न त भन्छु, होइन ऊ त सपिङ जाउँ न भन्छ। म तिमीलाई मेरो फिक्री छैन भनेर सोध्छु, ऊ मेरो लागि सुनको सिक्री छैन भनेर सोध्छ।
वाउ,
म उसलाई डेटिङ जाउँ न त भन्छु, ऊ होइन सपिङ जाउँ भन्छ। म तिमीलाई मेरो फिक्री छैन भनेर सोध्छु, ऊ मेरो लागि सुनको सिक्री छैन भनेर सोध्छ। म I love you honey भन्छु, ऊ गिभ मी सम मनी भन्छ। आजकलको माया कति साह्रो महँगो, जस्ता तस्ताले त पाउनै गाह्रो।
माया साह्रै महँगो।
माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। यो अलिकति नोटहरू तलमाथि किन भयो भन्नुहुन्छ होला। माया साह्रै महँगो भएको कारणले गर्दाखेरि हरेक मान्छे तनावमा छ, त्यसैले नोटहरू पनि कहिलेकाहीँ खुस्किने गर्छ। माया महँगो प्रेम गरुन्जेल मात्र होइन, बिहे गरेपछि पनि हुन थाल्यो। र यसमा एउटा दोष जितु नेपाल दाईलाई पनि जान्छ।
कसरी?
जितु नेपाल दाईले एउटा विज्ञापन खेल्नुभयो गणपति ज्वेलर्सको। मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा झुम्की कानैको फुली भनेपछि त्यतिखेर यसो आउँछ। अनि के चाहिन्छ त भन्दा श्री गणपति ज्वेलर्सबाट ल्याएको सुनको सिक्री। अनि जितु दाईले बोल्नुभएको जुन डायलग छ त्यो डायलग बडो डरलाग्दो छ। डायलगले भन्छ, गहना किन्न जानु श्री गणपति, अनि मात्र खुसी हुन्छन् श्रीमती। ए बाबा हौ, श्रीमतीलाई खुसी पार्नको लागि गणपति ज्वेलर्समा गएर सुनका गहना किन्नु पर्ने, एक तोलाको किन्यो भने पनि 50,000 कटिगयो, दुई तोला त चाहियो चाहियो भन्दा 1 लाख कटेर गयो। फेरि श्रीमती भनेको वर्षमा एकचोटि खुसी पारेर हुँदैन, महिनामा एकचोटि खुसी पारेर हुँदैन, हप्तामा एकचोटि खुसी पारेर हुँदैन, एक दिनमा एकचोटि पनि खुसी पारेर पुग्दैन। पल पल हर क्षण हर बखत खुसी खुसी पारिराख्दाखेरि कति पैसा चाहिन्छ होला। काठमाडौँ मल भित्रको एउटा पसल, पसलमा सामग्रीहरू धेरै छन्, त्यो पनि फेन्सी पसल, फेन्सी आइटमहरू छन्। एकजना केटी मान्छे, 21 वर्षको केटी मान्छे जानुभयो र एउटा आउटर देखाएर सोध्नुभयो, दाइ यसको कति? सेल्सम्यानले आएर भन्नुभयो 1500। उफ, केटी मान्छेको रियाक्सन। अनि परतिर गएर अर्को एउटा, अनि त्यो पिङ्कवालाको सेल्सम्यान उफ प्लस उफ।
रियाक्सनमै मोलको जवाब
मोलको जवाफ, त्यसको अर्थ थियो 3000।
1500 प्लस 1500।
उफ प्लस उफ। यस्तै संयोग एउटा के पर्यो भन्दाखेरि त्यही पसलको पल्लो पसलमा फेरि ऋषि धमला दाई जानु भएको रहेछ।
ओहो,
ऋषि धमला दाई जानु भएको रहेछ, उहाँ पनि किन्न लाग्नु भएको रहेछ। किन्न लाग्दाखेरि उहाँले चाहिँ एकजना अब त्यहाँको सेल्सम्यानलाई बोलाएर भन्नुहुन्छ, ए भाइ एउटा राम्रो कपडा देखाउ त। अनि सेल्स बोयले फेरि भनेछ, सर प्लेनमा देखाउँ कि? भनेपछि ऋषि दाईले भनेछ, जब एउटा कपडा देखाउनु पनि किन प्लेनमा जानु पर्यो, यहीँ देखाउ। अनि ऋषि धमला दाईको त्यो डायलग सुनेपछि अनि केटी मान्छे पनि त्यतै ध्यान दिए जस्तो गरेर लुसुक्क निस्किनु भयो, केही नकिनिकन। फेरि हेरेपछि किन्नै पर्छ भन्ने त छैन नि।
छैन छैन,
संविधान सभामा त्यत्रो भोट लिएर बनाउँछु भन्ने कमिटमेन्ट गरेर त्यत्रो तलब खाएर कति समय बिताएर त संविधान नलेखिकन फर्किन मिल्छ भने पसलभित्र पसेर यो सामानको मूल्य कति भनेर सोधेर त्यसै निस्किन किन पाइँदैन? त्यसपछि निस्किनु भएपछि अब 21 वर्षको केटी मान्छे निस्किनु भयो। निस्किएपछि तर्फतिर जानुभएछ, त्यहाँ चाहिँ के लेखेर चाहिँ यहाँ गीतहरू डाउनलोड गरिन्छ भन्ने एउटा सूचना पनि रहेछ एउटा पसलमा। गीत भनेपछि ओहो गीत त लिएर जानुपर्छ, गीत त सुन्नुपर्छ, गीतले सबैको मन छुन्छ। कहिलेकाहीँ गीत सुनेर मन हाँस्छ त कहिलेकाहीँ गीत सुनेर मन रुन्छ। भन्दै थिए केटी मान्छे पसलमा जानुभयो, त्यहाँ गीत डाउनलोड हुन्छ भनेपछि गीत त लानु पर्यो भन्ठानेर अनि केटी मान्छे त्यहाँ जानुभयो। गएर भन्नुभएछ पसले दाइलाई, दाइ मेरो मोबाइलमा MP3 गीतहरू हालिदिनुहोस् न, मोबाइल ल्याउनुहोस् प्लिज। टक्क मोबाइल दिनुभयो। मोबाइल त नोकियाको 1100 मोडल। अनि त्यसपछि पसलले सोध्नुभयो, बहिनी यसमा मेमोरी कार्ड छ? भनेपछि केटी मान्छेले मेमोरी कार्ड त छैन दाइ, यो कलेजको आइडेन्टिटी कार्ड छ, यसमै हालिदिनु त। आखिरी चाहिने त कार्ड हो, कार्डमा गीत हाल्न मिल्छ भनेपछि सानो मेमोरी कार्डमा त हाल्न मिल्छ भने आइडेन्टिटी कार्डमा किन हाल्न मिल्दैन?
धन्न उहाँले रिचार्ज कार्ड, भिजिटिङ कार्ड सम्झिनु भएन।
सम्झिनु भयो। अब रिचार्ज कार्ड पनि त किनेको थिएन, भिजिटिङ कार्ड पनि आफ्नो थिएन उहाँको, अर्काको भिजिटिङ कार्डमा हाल्दाखेरि अर्काले पनि पाउने हो कि डर त त्यता पनि जान्छ नि। आइडेन्टिटी कार्ड आफ्नो हो, त्यसमा हाल्नु पर्यो। अनि 21 वर्षको उहीँ केटी मान्छे फेरि घुम्दै घुम्दै अब घुम्दै घुम्दै कोठामा पुग्नुभयो। कोठामा पुगेपछि पल्लोपट्टि पनि अर्को चाहिँ केटाकेटीहरू बस्ने, अब मतलब हुन्छ नि, अब त्यस्तै त हुन्छ। अब ओल्लो कोठामा केटी केटी बस्ने, त्यो 21 वर्षको केटी र अर्को एकजना केटी, पल्लोपट्टि फेरि 22 वर्षको केटा र अर्को एउटा केटाहरू बस्ने, त्यस्तो खालको त्यो बसाइ थियो। अनि केटाले भन्छ, ए तिमी र म चेस खेलौँ न भनेपछि हुन्छ हुन्छ भने आइहाल नि त, एकछिन टाइम त लाग्छ नि, टाइम दिनु परेन। के को लागि टाइम चाहियो तिमीलाई? स्पोर्ट्स सु लाउनु परेन त। 7 कक्षामा पढ्दातिरको कुरा हो जस्तो लाग्छ, 7 कक्षाको हो जस्तो लाग्छ। मोहनलाई सरले जुरुक्क उठाउनु भयो र सोध्नुभयो, ए मोहन भ्रम भनेको के हो ल भन। भनेपछि मोहनले भन्यो, सर तपाईँलाई मिसले बोलाउँदै हुनुहुन्छ। सर पछाडि फरक्क फर्केर हेर्नुभयो, सो हेर्नुभयो मिसलाई देख्नु भएन। नदेखेपछि मोहनलाई गाली गर्नु भन्नुभयो, ओए मूर्ख मलाई झुक्क्याउँछस्। भनेपछि मोहनले, सर यही त हो नि भ्रम भनेको।
यो भ्रम चाहिँ सायद अप्रिल फुलबाट प्रभावित थियो कि।
अप्रिल फुलबाट प्रभावित पनि हुन सक्छ अथवा यो भ्रमको फेरि उदाहरण हो खास, यो परिभाषा चाहिँ होइन फेरि।
अब त्यो परिभाषा सोध्ने क्रममा फेरि सरले खगेन्द्रलाई उठाउनु हो, खगेन्द्र उठ, गाली भनेको के हो? मोहनलाई सकेसम्मको गाली दिइसकेपछि सरले अनि खगेन्द्रलाई सोध्नुभयो गालीको परिभाषा। गाली भनेको के हो भनेपछि खगेन्द्रले दियो, अति नै रिस उठेको बेलामा शरीरलाई कुनै असर नगर्ने गरी मुखबाट गरिएको हिंसात्मक कारवाही जसको उच्चारण पश्चात मनमा एक किसिमको शान्ति अनुभूति हुन्छ त्यसैलाई गाली भनिन्छ। त्यसपछि सरले उसलाई सोध्नुभयो उदाहरण भन्। हे तेरी सर पनि मूर्ख भाते भतुवा लठुवा हैरान पार्ने हरामी मान्छे हुनुहुन्छ, यति जाबोको पनि उदाहरण सोधेर हुन्छ?
आवेगको उदाहरण थियो।
आवेगको होइन, सोची सम्झी मनभित्रबाट दिएको उदाहरण। यो चाहिँ गालीको उदाहरण। गालीको उदाहरण त गालीमै हुनु पर्यो नि त, गालीको उदाहरण त्यो। यो स्कुल पढ्दा आएको कुरा। अनि एक दिन हाम्रो अर्को किरण भन्ने साथी थियो, किरणलाई स्वास्थ्य तथा जनसङ्ख्या पढाइराख्नु भएको थियो आलु पाँडे सरले। आलु पाँडे सर भनेको हाम्रो एकजना सर हुनुहुन्थ्यो। अब उहाँको बारेमा धेरै हामीले बोल्नु हुँदैन, अहिले भन्नु हुँदैन, उहाँको पहिचान नखोल्ने गरी होइन, नाम नबताउने शर्तमा। किन भन्दा उहाँले चाहिँ गाली गर्दा सबैलाई आलु पाँडे भन्नुहुन्थ्यो, उहाँले आलु पाँडे भन्ने। अनि यो शब्दको अर्थ के, त्यो भने के, त्यो भने के, त्यो भने के, सबै चिजको त्यो भने के भन्ने फेरि बच्चाको जस्तै उहाँले सोध्नु। एक दिन मलाई पनि सोध्दै जानुभयो, खोइ के विज्ञान के अरे जनसङ्ख्या वातावरणको यसो सोध्दै जाँदा कोनि के भएर यस्तो हाम्रो वरिपरि भेटिने यस्ता जैविक अजैविक जीवित निर्जीव यो कोनि के वस्तुहरू नै यो हो भनेर मैले एउटा परिभाषा भन्ने आफैले बनाएर तयार पारेर कुरा ठिक थियो। वस्तु भनेको के? वस्तु भनेको हरेक सरसामानहरू, चिजहरू आदि इत्यादि। कुन भाषामा सर? विज्ञानको भाषामा। किनभने विज्ञानमा त सबैलाई वस्तु भन्छ। मैले सर विज्ञानको भाषामा भनिदिएपछि विज्ञानलाई त काट्ने कुरै भएन, विज्ञान सबैभन्दा सत्य हो। सर पलाएर के भन्नु, बस आलु पाँडे। अनि सरले सबैलाई आलु पाँडे भन्दा भन्दै सबैले सरको नामै आलु पाँडे सर राखे। कहिलेकाहीँ अरूलाई भन्दा भन्दै पनि आफ्नै नाम पनि निर्माण हुने गर्छ। यो एउटा प्रसङ्ग। हाम्रो आलु पाँडे सरले जो स्वास्थ्य तथा जनसङ्ख्या पढाइराख्नु भएको थियो, पढाउँदै जाँदाखेरि अगाडि उहाँले चाहिँ किरणलाई जुरुक्क उठाउनु पऱ्यो, सोध्नुभयो, हो किरण उठ, हाम्रो देशको औसत मृत्युदर कति हो भनेपछि किरणले जुरुक्क उठेर सर 100%। कसरी है आलु पाँडे भनेपछि उसले भन्यो, हाम्रो देशमा जति जन्मिन्छन् सबैजना मर्छन्। त्यसो भए संसारको मृत्युदर कति हो त? सर आफ्नो बारेमा चिन्ता लिउँ, अर्काको बारेमा सोच्न छोडिदिउँ। अनि अब त्यही हो, स्कुलमा पढाउँदा त सरहरूलाई कहिलेकाहीँ अल्छी लाग्छ, अर्कोले पढाइदिए हुन्थ्यो जस्तो जस्तो पनि लाग्छ। त्यही बेलामा के भन्नुहुन्छ, फलानु साथी फलानुको जिम्मा, त्यसलाई त्यसलाई सिकाइदिए, त्यसलाई त्यसलाई सिकाइदिए, त्यसकोमा गएर सिक, भाग लगाइदिने। मिलन र सुनिललाई एक भाग लगाइदिएछन्, तिमीहरू आफू आफू सिकासिक गर्नु। अनि मिलनले सुनिललाई सिकाउन थाल्यो म्याथ। म्याथमा सिकाउँदै गयो, 10मा 4 घटे कति हुन्छ भनेपछि सुनिलले भन्यो 6 हुन्छ। गुड, त च्यालेन्ज भइसकिन्छ नि। ल फेरि भन है त, 20मा 10 घटायो भने कति हुन्छ? आउँदैन मिलन यो त। मूर्ख, सुन न, सुन सुन सुन, राम्रोसँग सुन। जस्तो कि 20वटा भेडाहरू चौरमा चर्दै थिए, बिरिङ खोलाको बगरमा 20वटा भेडा चर्दै थिए, 10वटा घर आए, अब कतिवटा भेडा बाँकी रहे? त्यसपछि सुनिलले भन्थ्यो 0वटा। कसरी हुन्छ 0, कसरी हुन्छ? ए मिलने, एउटा भेडो हिँडेपछि त सबै भेडा हिँडिहाल्छन् नि। भिरबाट त एउटा भेडो हामफालो भने सबै भेडा हामफाल्छन् भने चरिराखेका भेडा मध्ये एउटा भेडो घर आयो भने सबै भेडा आउँछन्, त्यसमाथि 10वटा आएपछि त बाँकी रहने त चान्सै भएन। उसको पनि बडो गजबको। अनि त्यसपछि फेरि उसले भन्यो, ल सुन सुन सुन, म तँलाई भन्छु, म सुन, तँसँग सम्झी 20वटा स्याउ छन्, तँसँग 20वटा स्याउ छन्, मैले 10वटा मागे, तँसँग 20वटा स्याउ छन्, 10वटा मैले मागे, त्यसको मतलब तैँले मलाई 10वटा स्याउ दिस्, अब तँसँग कतिवटा स्याउ बाँकी रहे?
ले भन 20वटा। होइन, फेरि 20 नै भन्छ, कहिले 0 भन्छ, कहिले 20 भन्छ, के हो पारा? तेरो बाउको कमाइ तैँले मलाई दिएको थिइस् र तैँले माग्दैमा 10-10वटा स्याउ एकैचोटिमा दिनलाई। जे गरे नि सुख छैन ए मेरी बासै, मेरी बासै भनेको यही हो।
धन्यवाद दिन चाहन्छु म कमेडी क्लबको यो प्राङ्गणमा बसेर हामीलाई यसरी यही प्रत्यक्ष रूपमा हाँसी हाँसी खुसी भई रमाई रमाई साथ दिनुहुने तपाईँ सम्पूर्ण मित्रहरू, त्यसै गरी रेडियो मार्फत हामीलाई सुनेर साथ दिनुहुने तमाम मित्रहरू अनि www.aradioaudio.com मार्फत हामीलाई संसारभरि सुनेर साथ दिनुहुने मित्रहरू, सम्पूर्ण मित्रहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद भन्दै कमेडी क्लबको आजको यो सम्पूर्ण हास्य व्यङ्ग्य प्रस्तुतिको लागि यो हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेललाई पनि धेरै धेरै धन्यवाद र अन्त्यमा कमेडी क्लबको प्रस्तोता म कुमार पनि बिदा हुन्छु। नमस्कार।
www.aradioaudio.com।